तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषय वस्तु आज यी 5 काम अवश्य गर्नुहोस्, किनभने आजको दिन हो अक्षय तृतीया। आज अक्षय तृतीया विशेष संयोग पनि परेको छ, किन भन्नाले शुक्रबारको दिन पनि अनि अक्षय तृतीया विशेष त तिथिले वैशाख शुक्ल तृतीया, त्यो कारणले अक्षय तृतीया भइदियो, शुक्रबारको दिन भइदियो, माता लक्ष्मीकै बार भइहाल्यो र यसै गरेर परशुराम जयन्ती पनि छ। यी चिजहरूको संयोग छ। आज विशेष दिन हो, कुनै पनि साइत केहीका लागि पनि हेर्नुपर्ने अवस्थाको सृजना भएन। त्यो कारणले गर्दा पनि विवाह, बारी, व्रतबन्ध तपाईँ केही गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले साइत हेराइरहनु पर्ने जरुरी नै परेन, तपाईँले मजाले गर्न सक्नुहुन्छ शुभ कर्मका लागि। र अक्षय तृतीया भन्नुको अर्थ नै यो हो कि कुनै पनि शुभ कर्म, माङ्गलिक कर्म गरिन्छ भने त्यसको 3 गुणा फल प्राप्ति हुनेछ। यो तपाईँले ब्याङ्कमा डिपोजिट गरे सरह हो, तपाईँका यी शुभ कर्महरूले तपाईँलाई फल दिनेछन् जीवनभर पनि र मृत्यु पश्चात पनि वैकुण्ठको वास गराउनेछ। त्यसै कारणले पनि आजको दिनलाई विशेष ख्याल गर्नुहोस् मित्र। घरमा झै झगडा गर्ने, कोलाहल मचाउने अथवा कसैलाई विशेष त दमन गर्ने, नराम्रो वचन गर्ने यस्तो काम आजको दिन पटक्कै नहोस्। जीवनभर गर्नु हुँदैन, तर पनि आजको दिनलाई विशेष याद गर्नुहोला। आज जति दान दियो त्यति पुण्य फल मिल्छ, अक्षय फलको प्राप्ति हुन्छ। पितृलाई जति सम्झ्यो, पितृलाई जति स्मरण गर्यो अथवा पितृका नाममा दान दक्षिणा जति गर्यो त्यति नै फल प्राप्ति हुन्छ। त्यो कारणले गर्दा पनि विशेष आजका दिनमा के गर्ने भन्ने सन्दर्भको कुरा हो। अब सामान्य विषयवस्तुहरू त थाहा छ, जस्तो जौको सातु अनि शरबत अथवा पानी दान दिने अथवा आफैले पनि सेवन गर्ने, यी सामान्य कुराहरू थाहा छ। विष्णु लक्ष्मीको दिन हो, त्यो सामान्य कुरा पनि थाहा छ। तर अब विदेशमा हुनुहुन्छ, अब अक्षय तृतीया हो, गर्ने के? नेपालमा भए पो केही घरमै गरिन्थ्यो अथवा नजिकै छेउछाउको मठ मन्दिरमा गरिन्थ्यो, लकडाउनै भए पनि घर छेउकै मन्दिरमा जानका लागि त केही सहज हुन्थ्यो भन्ने तपाईँको सोच होला। बाहिर विदेशमा हुनुहुन्छ, यस्तो अवस्था भइरहँदा तपाईँले केही गर्नु पर्दैन। फोन उठाउनुहोस् र तपाईँको नजिकको मान्छे, घरकै मान्छे अथवा साथीभाइ, आफन्त कसैलाई फोन गर्नुहोस् र भनिदिनुहोस् कि मेरो तर्फबाट पनि केही दान दक्षिणा गरिब गुरुवाको नाममा गर्नु, माता लक्ष्मीलाई केही दक्षिणा, केही फलफुल चढाइदिनु र मेरो तर्फबाट हो, म पैसा पठाइदिन्छु। बस यति भन्न सक्नु पर्यो तपाईँले। तपाईँको नजिकको कसैलाई फोन गरेर गरिबका नाममा मेरो तर्फबाट दान दिनु र विशेष त माता लक्ष्मीलाई मेरो तर्फबाट केही फलफुल, केही नैवेद्य प्रसाद मेरो तर्फबाट चढाइदिनुहोस्। बस यति भनिदिनुहोस्। त्यति मात्रै गर्नुहुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा तपाईँ बाहिर हुनुहुन्छ भने नेपालमा रहेको कसैलाई यति भनिदिनुहोस्। होइन, त्यस्तो वातावरण छैन, तपाईँको कोही व्यक्तिले त्यस्तो गरिदिने खालको मान्छे नै छैन, यस्तो अवस्था हो भने तपाईँले सानो मूर्ति त केही राख्नुभएको होला त्यहाँ, आफ्नो जहाँ बस्नुहुन्छ फ्ल्याटमा, कोठामा जहाँ बस्नुहुन्छ विदेशमा, त्यहाँ सानो मूर्ति अथवा दैनिकी पूजा गर्ने केही वातावरण त बनाउनु भएको छ। त्यहीँ नै आज अक्षय तृतीया हो, सबै कुराका लागि भनेर सम्झेर मिल्छ भने एउटा फुल चढाइदिनुहोस् ईश्वरको नाममा र केही दक्षिणा राखिदिनुहोस्। बस यति काम मनले सम्झनुहोस्। तपाईँले विदेशमा हुनेले मनले सम्झनुहोस् है, किनभने यो विशेष त मन सबैभन्दा ठुलो कुरा हो। मनकै कारणबाट मानिस एकैछिनमा चन्द्रमामा पनि पुग्छ, एकैछिनमा धरतीमा पनि आउँछ। मन सबैभन्दा छिटो हुन्छ। त्यो कारण पवित्र बनाउन सकियो भने सबैभन्दा पवित्र नै मानिसको मन हुन्छ। त्यो कारणले मनले सम्झिने र केही दक्षिणा ईश्वरको नाममा चढाउने सक्नुहुन्छ। बाहिर काममा जाँदा कुनै गरिबका लागि भनेर केही दान दक्षिणा दिने, विदेशमा रहनेले यो गर्ने। अब नेपालमा रहनेले त विविध कर्महरू गर्न सकिन्छ ईश्वर प्राप्तिका लागि, विशेष त पितृका लागि। र यो दिन धन वर्षात हुने दिन पनि हो, माता लक्ष्मीको दिन पनि हो। योभन्दा अगाडिका भिडियोहरूमा मैले धेरै विषयवस्तु अक्षय तृतीयाको विषयमा लगभग 5-7 वटै भिडियो बनाइसकेको छु र तपाईँले हेरि पनि सक्नुभएको छ। त्यो कारणले आज सर्टकटमा सामान्य कुराहरू मात्र बताउँछु, किनभने आजै हो त्यो दिन। त्यो कारणले तपाईँले अघिल्ला भिडियोहरू छुटाउनु भएको छ भने यो भिडियो तपाईँका लागि निर्माण गरेको हो है त। भगवानमा पूर्ण रूपमा आस्था राख्ने र समर्पित हुने दिन हो र पुण्य कर्म गर्ने दिन हो, जुन पुण्य कर्मको फल अक्षय हुन्छ, अर्थात् कहिल्यै क्षय हुँदैन, नाश हुँदैन। यो तीन कुराको संयोग छ, मैले तपाईँलाई बताइहालेँ। र यो दिनमा सुन, चाँदी, तामा, पितल जस्ता चिजहरू खरिद गर्नुहोस् है। यो लकडाउनको कारणले गर्दा खरिद गर्न नमिल्ने वातावरण छ, तपाईँलाई खरिद गर्नु परिरहेको थियो भने आजको दिन जस्तो उत्तम केही हुँदैन। अनलाइन सपिङ गर्ने चलन छ अहिले, अनलाइनबाट तपाईँले खरिद गर्न सक्नुहुन्छ। यो दिन यदि तपाईँले भित्र्याउनुहुन्छ भने बुझ्नुहोस् कि यो माता लक्ष्मी भित्र्याए बराबर हो। सुन, चाँदी, तामा, यसै गरी पित्तल यस्ता कुनै पनि चिजहरू खरिद गर्नु भनेको लक्ष्मीलाई स्वयं भित्र्याए बराबरको हुन्छ।
अति उत्तम मानिन्छ यो आजको दिनमा। पितृलाई शान्त गर्ने दिन, पितृलाई तर्पण दिने दिन पनि हो। बिहानै उठेर तपाईँले तिल राखेर पितृलाई तर्पण दिन सक्नुहुन्छ, दक्षिणतिर फर्केर पितृको नाममा एउटा सेतो फुल राखेर। मिल्छ भने त धेरै कुराहरू हुन्छन्। तामाको लोटामा जल भर्नुहोस्, कालो तिल जौ राख्नुहोस्, गाईको थोरै दुध राख्नुहोस्, मह राख्नुहोस्, सेतो फुल राख्नुहोस्, 2-3 टुक्रा कुश राख्नुहोस्, दक्षिणतिर फर्केर पितृका नाममा तर्पण दिन सक्नुहुन्छ। विशेष त पितृलाई सम्झने दिन हो र पितृका नाममा केही दान दक्षिणाहरू माटोको मड्कामा तपाईँले यो तिल राख्नुहोस्, केही फलफुल राख्नुहोस्, अर्को मड्कामा जल राख्नुहोस् अथवा सर्बत राख्नुहोस्, अनि तपाईँले दान दिन सक्नुहुन्छ। केही अन्नहरू राखेर, फल राखेर, तिल राखेर, जौ राखेर पितृका नाममा दान दिनुहोस्। पक्कै पनि पितृको आशीर्वाद प्राप्त हुनेछ, पितृदोषबाट मुक्ति प्राप्त गर्नुहुनेछ यो आजको दिनमा, यो विशेष दिन। त्यही कारणले गर्दा पनि यो विशेष उपायहरू म बताउँदैछु। विशेष लक्ष्मी चरण पादुका यदि तपाईँसँग छ, कतै राख्नु भएको छ अथवा खरिद गर्ने वातावरण छ भने लक्ष्मी चरण पादुकालाई आज स्थापना गर्नुहोस् र पूजन गर्नुहोस्। यो लक्ष्मी भित्र्याए बराबरको फल प्राप्ति हुन्छ, धन वर्षातको योग बनाउँछ। विशेष त तपाईँको वर्षभर उत्तम भएर जानेछ, अनिष्टबाट बच्नुहुनेछ। यी काम गर्न सक्नुहुन्छ। र यसै गरी पूजा पश्चात केसरको अथवा अष्टगन्धको तिलक तपाईँले लगाउन सक्नुहुन्छ। केसरको अथवा अष्टगन्धको तिलक लगाउनुहोस्। लक्ष्मी माताको आराधना प्रार्थना गर्नुहोस्। लक्ष्मी मातालाई खीर भोग लगाउनुहोस् र भोग लगाइसकेपछि, पूजा सकेपछि त्यही भोग लगाएको खीर प्रसादका रूपमा सपरिवार बाँडेर खानुहोस्। अमृत खाए बराबरको फल दिन्छ। साथमा लक्ष्मीको पूजामा विशेष त सेतो कमलको फुल अथवा त्यो भेटिएन भने सेतो गुलाब, त्यो पनि भेटिएन भने पहेँलो गुलाब अवश्य चढाउनुहोस्। एउटा घिउको दीपक अवश्य पनि बाल्नुहोस् है लक्ष्मीलाई। यो घिउको दीपक अझ विशेष त गाईको घिउ भयो भने अति उत्तम हुन्छ। गाईको घिउको दीपक अवश्य पनि बाल्नुहोस्। यी सामान्य र छोटा उपायहरूले नै विशेष त तपाईँलाई यो वर्षभरै उत्तम गराउँछ र तपाईँले जुन अक्षय फलको कामना गरिरहनु भएको छ त्यो अक्षय फल प्राप्ति हुन्छ। र सातु र सर्बत त छँदैछ, आफूले पनि सेवन गर्ने र ब्राह्मणका नाममा, गरिबका नाममा दान पनि दिने। विशेष यो गर्मीको मौसम छ मित्र, अब विशेष त गर्मीको मौसम सुरु भइसकेको छ। जल जति सक्नुहुन्छ दान दिनुहोस्, फल जति सक्नुहुन्छ दान दिनुहोस्, किनभने फलफुलमा बढी मात्रामा पानी हुन्छ। आफूले पनि फलफुल बढी मात्रामा सेवन गर्नुहोस्, सर्बत सेवन गर्नुहोस्, सातु सेवन गर्नुहोस्। विशेष यो गर्मीको मौसम छ र यो विशेष मैले बताएँ कि अक्षय तृतीयाको दिन विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीले के गर्ने र नेपालमा रहनेले के गर्ने छोटकरीमा तपाईँलाई जानकारी दिएको छु। योभन्दा बढी जानकारी चाहिएमा योभन्दा अघिल्ला भिडियोहरू हेर्नु, त्यहाँ पूर्ण रूपले यसको कथा किन भयो, श्रीकृष्ण र यो सुदामाको कथासहित मैले राखेको छु। किन त यो मनाउन थालियो त अक्षय तृतीया भन्ने सन्दर्भमा चाहिँ श्रीकृष्ण र सुदामाको कथा छ, त्यो कथा पनि मैले राखेको छु। आज महत्त्वपूर्ण सन्दर्भ, यो आज विशेष दिन परेकोले यो विशेष तपाईँका लागि केही जानकारी सर्टकटमा राखेको छु, छोटकरीमा। हस्, हेर्नुहोस्, साथ दिनुभयो, आभारी छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। लकडाउनको समय छ, महामारी चलिरहेको छ, घरबाट निस्किने वातावरण छैन। केही प्रोसेस पछाडि भने तपाईँलाई अनलाइनबाट पनि हेरिनेछ, त्यसका लागि चाहिँ केही प्रोसेसहरू रहनेछन्। हस्, अर्को भिडियो लिएर फेरि आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।